यतिखेर हाम्रो बिचमा हेमसागर विद्रोही हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न विषयमा बोल्नुहुन्छ र अन्यायको विरुद्धमा र अन्यायको पक्ष विपक्षमा, न्यायको पक्षमा जहिले वकालत गर्नुहुन्छ। हेमसागरजी नमस्कार।
नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ नि? तपाईँ र मैले एउटा विषयमा आज छलफल गरौँ भनेर मैले तपाईँको समय लिइरहेको छु। हुन त गृहमन्त्री सुदन गुरुङजीले भर्खरै मात्रै राजीनामा दिनुभयो एक घन्टा अगाडि, होइन?
हजुर।
त्यसपछिको यो अवस्था बदलिँदो राजनीतिक परिस्थितिहरू छँदैछ।
हजुर।
तपाईँ र मैले के सामना गर्नुपर्ने हो त्यो थाहा छैन, तर तपाईँले हिजो अफ the camera Sudan किराँतीजी, सुदन गुरुङजीको आमाको बारेमा केही कुरा मलाई चस्स भन्नुभयो, यो के थियो अलिकति बताउनुहोस् त।
यो एक्चुअली अब उहाँ हामीसँग भन्नाले हाम्रो अभियानमा कहिले पनि उहाँ जोडिनु भएको थियो, किनभने हाम्रो अभियान एउटा वैदिक सनातन धर्म रक्षाको लागि हामी अगाडि बढ्दै गर्दाखेरि विभिन्न कार्यक्रममा हामीसँग जोडिँदै आउनुभएको थियो। तर हामीले कहिले पनि उहाँ एउटा माताको भेषमा आउनुहुन्छ होइन, लुगाहरू पूजापाठ ज्यादा गर्ने ओर्ने। अब आउँदै गर्दाखेरि हामीले पनि त्यति व्यक्तिगत जानेका थियौँ, तर अहिले आजभन्दा 3 दिन अगाडि जब सुदन गुरुङजीको बारेमा केही कुराहरू चल्दाखेरि हामीसँग त्यो माताहरूको एउटा युनिट छ। हामीले गोर्खामा गएर पनि गोरख बाबाको दरबारमा पूजाआजा गऱ्यौँ, गोरखकाली माताको दरबारमा पूजाआजा गऱ्यौँ, अनि यहाँ लगनखेलमा पनि गएर गऱ्यौँ, भद्रकालीमा पनि गऱ्यौँ, अनि विधिवत धेरै ठाउँमा यो देशमा सुशान्ति कायम होस्, स्थिर सरकार बनोस्, सबैलाई सद्बुद्धि आओस् भनेर एउटा सबै 3 करोड, लगभग 3 करोड नेपाली जनतामा चाहिँ एउटा संयमता धैर्यता होस् भनेर शान्तिको कामना गर्दै हामीले गर्दै गर्दा त्यो युनिटभित्र उहाँ माता पनि जोडिनु भएको छ। र जोडिँदै गर्दाखेरि उहाँसँग अनि उहाँले के गर्नुभयो भने यो अष्टसिद्धि चाहिँ उहाँले चाहिँ केही गर्नु पर्यो छोराका लागि भनेर उहाँले त्यो युनिटमा चाहिँ उहाँ कुरो राख्नुभयो। कसका लागि गर्ने भन्दा छोराका लागि गर्ने। अनि छोरो को भनेर भन्दाखेरि सुदन गुरुङ। अनि तपाईँको छोरा त गृहमन्त्री हुनु रहेछ, तपाईँ यसरी बस्नुभएको भनेर भन्दा अब हो नि भनेर अनि हामीले कोर्खेर गर्न सुरु गऱ्यौँ उहाँलाई। सुरु गरेपछि होइन माता भन्छौँ नि त, अनि माता भनेर भन्यो भने चण्डी माता भनेर उहाँलाई चाहिँ भन्ने ज्यादा उहाँले आफूलाई चण्डिका माता भनेर भन्न रुचाउनुहुन्छ। अनि के हो त कुरो भनेर भन्दाखेरि उहाँले डिटेल यस्तो यस्तो कुरो हो। अनि त्यहाँबाट मैले स्पेसल घरमा गइसकेपछि सुदनको बुवाको इन्टरभ्यूलाई हेरेपछि मेरो श्रीमती यसरी यसरी गएको हो, यसो यसो गरेको हो, उहाँसँग उसँग चाहिँ दुईटा छोरी एउटा छोरो भएको हो, अब यसरी हिँडेको हो। अनि लास्टमा आमा हिँडिसकिसकेपछि चाहिँ अलिक शङ्का दिमागको त्यस्तो प्रवृत्ति यताउता मिडियाबाट जो हो बाउको इन्टरभ्यू हामीले हेरेको थियौँ। अब त्यो कुरा र यहाँ माताको कुरा मेल खायो। मेल खाइसकिसके कति आधिकारिक हो, अथेन्टिक हो, त्यो भोलि त्यसको भोलिको विषय हो। तर उहाँले जे जे भन्नुभयो, एउटी छोरी गाउँमै छ, एउटी छोरी सानी छोरी बाहिर छ, र सायद उहाँ सुदनको बुवासँग छोडेपछि अरू कसैसँग बिहा गरेर एउटी छोरी पनि छ, त्यो पनि जस्तो कुरो गर्नुभयो।
ए अँ अँ
तिनटी छोरी हुन् भनेर भनेपछि तर त्यो छोरीको बारेमा उहाँले भन्न चाहनु भएन। तर अहिले चाहिँ यतापट्टिका चाहिँ मेरा एउटा छोरो दुईटी छोरी हुन् भनेर भन्नुभयो। अनि त्यस पछाडि गएर अनि अहिलेसम्म तपाईँलाई सुदनले केही व्यवस्थापन गरेको छ भन्दा छैन, खोजी गरेको छ छैन। अब आमा अब भर्खर गृहमन्त्री भएको थियो, सबै दुश्मन लागे, त्यसलाई अब अष्टसिद्धि गराउनु पर्यो, उसको पद नखुस्कियोस् होइन, सद्बुद्धि उसको आओस्, देशको लागि काम गरोस् भनेर ती आमा रोइन् क्या।
उनको नाम के हो?
ज्ञानु लामा। ज्ञानु लामा हुन्।
हजुर।
पशुपतिमा गएर भात खानुहुन्छ को ज्यादातर, ती बस्नुहुन्छ, यसो दुई चार पैसा भिक्षिक लिनुहुन्छ। उहाँको बसाइ चाहिँ चाबेलमा छ, चाबेलमा छ।
हजुर। तपाईँले भेटाउन सक्नुहुन्छ?
अब भेटाउन मात्रै होइन, उहाँको मसँग तपाईँलाई अलिकति भन्ने
केही छ तपाईँसँग त्यो त त्यही त्यो भिडियोहरू, केही फुटेज फोटोहरू केही छ तपाईँसँग अहिले देखाउन मिल्ने?
मसँग फोटो भन्दा पनि उहाँसँग गरेको मैले हिजो मसँग एउटा इन्टरभ्यू छ, संवाद इन्टरभ्यू भन्न आएछ, के अरे के भन्छ
संवादै छ, फुटेज छ भनौँ।
फुटेज छ, भिडियो कल।
हजुर।
नमस्कार,
नमस्ते।
म हेमसागर विद्रोही, हिजो कुरा भएको थियो नि हाम्रो। अब तपाईँका छोरा छोरी कतिजना? तिनजना होइन, कतिजना हुन्?
जम्मा तिनवटा छोरी एउटा छोरा हो। पहिला चाहिँ म दुईवटा मात्र भन्छु कि।
ए अब अनि तपाईँको छोराको नाम के अरे?
सुदन हो, मैले नाम दिएकै छुइनँ अहिलेसम्म कि।
ए हाम्रो गृहमन्त्री सुदन गुरुङ हो।
हजुर।
ए अनि अब छोराले अहिलेसम्म हजुरसँग भेट गर्न आएको अवस्था छ कि छैन?
यस्तो त्यो अरू बारेमा पछि कुरा गरौँ हजुर।
हजुर होइन,
उहाँसँगै भेटेर कुरा गर्नु न है, उहाँले नै कुरा गर्छ।
ल।
हजुर, यो खालका कुराहरू तपाईँले गर्नुभएछ होइन?
हजुर, यो त हिजोको हो, म त डेली गइरहेको छु नि, अस्तिका दिन पनि गरेका छु, मसँग भोइस रेकर्ड छन्। उहाँलाई म भेट्दा चिन्छु, पहिले पनि मैले एकपल्ट उहाँ इङ्ग्लिस पनि बोल्नुहुन्छ होइन, तर उहाँ चाहिँ कस्तो खालको भने यो देशमा हिन्दू सनातन हाम्रो धर्म राज्य हुनुपर्छ, राजा देशमा हुनुपर्छ अभिभावक भनेर राजाको जन्मोत्सवको लागि पनि राजासँग भेट गर्न जानुभएको मान्छे हो है। अनि पशुपतिमा पूजाआजा गर्नुहुन्छ र उहाँको सबै कुरा हेर्दाखेरि उहाँसँग लाल पूर्जा छ, जग्गा दलालहरूले खाइदिएको छ, त्यो कारणले गर्दाखेरि अलिकति फ्रस्ट्रेसन दिमागमा भएको छ र अलिक 10-20% चाहिँ हजुर
यस्तो हुन्छ क्या विद्रोहीजी, जस्तो कस्तो भने चर्चामा आएपछि गति छाडेको मान्छेले चाहिँ चर्चामा कोही चर्चामा आने यो मेरो हो, मेरो छोरा हो, मेरो श्रीमान हो, मेरो श्रीमती हो भनेर दाबी गर्ने प्रचलन चाहिँ नेपाली समाजमा बग्रेल्ती छ।
छ।
कतै यो फेक कुरा त होइन?
अब फेक कुरा होइन भने उहाँले बार बार अब यसको पछाडि सुन्नुहोस्, यसको पछाडि त्यो युनिट छ नि माताको त्यो युनिट, त्यो युनिटलाई चाहिँ थाहा रहेछ। फेरि त्यो अरू अरू 5-7 जना अर्को उहाँहरूको टिम छ नि, त्यो टिममा चाहिँ यो कुरो थाहा रहेछ। तर यो कुरोलाई कसरी बाहिर ल्याउने भन्ने कुरो अहिले नभनौँ भनेर भने आमा चाहिँ यस्तो छोरो चाहिँ यस्तो भनेर भन्ने। र मेरो प्रश्न यहाँ
उहाँको फोटो भिडियोहरू तपाईँसँग छ जो सुदन गुरुङको आमा भनिनु भएको?
हजुर हजुर होइन यो
मैले त अहिले पनि मानेको छैन है फेरि पनि। तर तपाईँले जो दाबी गरिरहनु भएको गृहमन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङको आमा भनेर आफूलाई दाबी गरिराख्नु भएको महिलाको फोटो भिडियोहरू के छ?
हजुर हजुर होइन, उहाँलाई फोन गरेर बकाइदा म भेटाउन सक्छु होइन, किनभने उहाँ टाढा हुनुहुन्न, यहीँ पशुपति क्षेत्र चाबेल एरियामा चाबेलमा बस्नुहुन्छ, यहीँ पशुपतिमा आउनुहुन्छ, ती अब यताउता माग्ने खाने त्यो प्रक्रिया चल्छ। र अब यताउता हुँदाखेरि फेरि अब यसो खानापिनाको 10, 20, 50 रुपियाँ माग्नु पनि हुन्छ। र उहाँलाई अगर होइन भने उहाँले त सम्पूर्ण त्यो पहिलादेखिकै मसँग अरू अरू पनि छन् भिडियोहरू, सबै कुराको उहाँ गोर्खादेखि नै सबै इतिहास किन ल्याउनु भयो त? प्रश्न त्यहाँ हो नि त। सुदनको बाउले दिएको हो इन्टरभ्यूहरू।
श्रीमानको नाम के हो भनेर सोद्धाखेरि के भन्नुहुन्छ उहाँले?
हजुर
तपाईँले अलिकति मेन्टली फ्रस्ट्रेसन भएको पनि भन्नुभयो कि, त्यस कारणले उहाँ श्रीमानको नाम के भन्नुभयो उहाँले?
हजुर, तर त्यत्रो होइन हो। उहाँलाई मैले श्रीमानको नाम होइन, स्पेसल सुदन गुरुङको बारेमा भने मैले होइन, तपाईँको भरे यो समस्या आउला भन्दा कसरी आउँछ? म चाहिँ यसको आमा मैले जन्म दिएको, पछि मलाई छोरो लिएर हिँड्न दिएन, नदिएपछि त्यो छोरोलाई अनि म चाहिँ हिँडेँ छोरी लिएर, अनि त्यतिखेर छोरी लिएर छोरी पनि खोसे, अनि पछि के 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 त्यो व्यवहारको कुरा गर्नुभयो।
यो त ब्रेकिङ न्युज भइरहेछ क्या यो, कतै यता कता हामीले सुन्न त सुने हो, तर तपाईँ यति नजिकबाट विभिन्न प्रमाणैहरू देखाएर तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँको अगाडि विभिन्न दस्तावेजै राखेर बस्नु भएको छ।
हजुर हजुर, होइन, यो दस्तावेज मैले राख्नुको यसमा मेरो एउटै माग के हो भने यो अथेन्टिक हो होइन। नम्बर 1, सुदनजीले सब अब अहिले त राजीनामा दिइसक्नुभयो, उहाँलाई चाहिँ विभिन्न मुद्दाहरू पनि रहेछन् उहाँका होइन। एउटा चाहिँ अदालतबाट चाहिँ तपाईँको एउटा मुद्दा के देखियो भनेदेखि तपाईँको 2068 सालमा CR 1247 भनेर 47मा सर्वोच्च अदालतको व्यवसायमा चाहिँ तपाईँको एउटा मुद्दा देखियो।
ल, चिसो पानी यो लानु।
यो मुद्दा चाहिँ यो के भन्छ त्यो रेनोको गैँडाका खालहरू बेच्ने, सिङहरू बेच्ने भनेर भन्ने कुरो यो
त्यो त आरोप होला, त्यो अप्रमाणित अपुष्ट खबरलाई हामीले आधार नबनाऊँ न।
होइन, आधार त्योसँग मतलब भएन। यो वेबसाइटमा देखेको मतलब के हो भन्दाखेरि उहाँलाई अभियोग लागेको छ, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा उहाँलाई अहिले विभिन्न ब्याङ्कहरूको या सेयर बजारदेखि लिएर विभिन्न कारोबार पनि देखिएको छ र त्यसैका आधारमा उहाँले आफ्नो नैतिकताका आधारमा राजीनामा दिएको भनेर उहाँले स्ट्याटस हाल्नुभएको छ अहिले आधा घन्टा पहिला है। र तर म मेरो अब उहाँ जस्तो हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर मेरो एउटा रिक्वेस्ट के हो भनेदेखि उहाँ एउटा वयोवृद्ध आमा यो रोडमा उहाँसँग त अहिले आफ्नो आफ्नो प्रपर्टी 31 करोडभन्दा माथि देखियो, आफैले देखाउनु भयो भने उहाँ 31 करोडको प्रपर्टीको मालिक हुँदै गर्दा एक आमालाई सुरक्षित गर्ने त व्यवस्थापन गर्ने त उहाँको हो नि त। हाम्रो सुदन गुरुङजीसँग भाइसँग यही मेरो अनुरोध हो, हात जोडेर तपाईँले आफ्नो आमालाई हो या होइन त्यसको खोजी गर्नुहोस्, गएर भेट्नुहोस्। हामीसँग फोन नम्बर छ, सम्पर्कमा आउनुहोस्। तपाईँले चाहनुभयो भने पक्कै पनि हुन्छ र आमालाई त्यस्तो केही भएको हो भने पनि उपचार गराउनुहोस् र उहाँलाई व्यवस्थापन गर्नुहोस्। आमा भनेको धरती हो, आमा भनेको जन्मदाता हो। आमा पाँचजनासँग अगाडि बिहा गर्नुभयो भने पनि आखिरी जन्म दिने आमा हो। अब त्यो हिजोका दिनमा व्यवहारमा बुबा आमाको तालमेल मिलेन, व्यवहार भएन, त्योसँग सरकार रहेन, तर आखिरी त तपाईँको आमा हो र तपाईँले त्यो आमालाई सम्हाल्नुहोस्। मेरो भनाइ यति हो, मेरो मागै यति हो। त्यो आमालाई यो अवस्थामा मसँग उहाँ 3 वर्षदेखि हुनुहुन्छ, जो जहिलेदेखि स्वतन्त्र नेपाली एकता समाज अभियान काठमाडौँमा 3.5 वर्ष हुन लाग्यो तबदेखि नै हामीसँग जोडिनु भएको। अब कहाँबाट थाहा पाउनुहुन्छ या कतै मार्फतबाट थाहा पाउनुहुन्छ, कार्यक्रममा आउनुहुन्छ, बस्नुहुन्छ, यसो खाजा नस्ता छ खानुहुन्छ, चिया खानुहुन्छ, विद्रोही सर नमस्कार हजुरलाई भन्नुहुन्छ।
भनेपछि तपाईँलाई उहाँले चिन्नुहुन्छ?
म चिन्छु।
उहाँले तपाईँलाई पनि चिन्नुहुन्छ?
ए राम्ररी।
तपाईँलाई उहाँले चिन्दै गर्दाखेरि मानिसहरूले भने जस्तो दिमागी समस्या छ भन्ने?
होइन, दिमागी समस्या भनेको त अब स्वाभाविक हो, परिवार परिवार बिग्रियो, जन्मका छोराछोरी लथालिङ्ग भए, अनि उनका नाममा रहेको अलिकति जग्गा छ अरे, त्यो जग्गा दलाल बिचौलियाले चाहिँ हडपेको छ, त्यही रातो एउटा धनी पूर्जा उहाँका हातमा छ। अब मेरो सम्पत्ति कहाँ गएर दिने, चाराना पैसा छैन, बेलुकाको छाक कसैले पैसा दिन्छ र टारु भन्ने छ। अनि स्वाभाविक हो मानसिक त हल्का हल्का डिप्रेसनमा जानु, तर त्यस्तो पनि होइन।
ओके, यो विषयमा तपाईँ र म अब तपाईँले के बाचा गर्नुभएको छ भने हामी फोन गरेर भेटेर उहाँसँग कुरै गरौँला भनेर तपाईँले भन्नुभएको छ।
हजुर बिल्कुल बिल्कुल हजुर गर्नेछौँ।
भोलि तपाईँ र म उहाँलाई भेट्ने प्रयास गर्नेछौँ। ओके ओके, हामी यो विषयबाट अलिकति बाहिर निस्क्यौँ।
हजुर हजुर
तपाईँको हातमा अर्को दस्तावेज छ क्या, कोही काठमाडौँबाट केही पक्राउ परेको केही भनेर तपाईँले अघि अपुष्ट भन्नुभयो, त्यो के हो?
हजुर।
प्रश्न पारिदिनुहोस् दर्शकहरूलाई।
यो एक्चुअली के छ भनेदेखि सबैको आशा र अभिलाषा एउटा भ्रम रहेछ नेपाली जनतामा कार्की आयोगको प्रतिवेदन। तर यो कार्की आयोगको प्रतिवेदनलाई त तपाईँको पुस 12 गते पूर्ण इजलासबाट नि अमान्य हुनेछ भनेर भनिसकेको कारण किन भन्दाखेरि जो कार्कीजी हुनुहुन्छ उहाँ त पहिल्यै त्यो भदौ 23 गते र 24 गतेको आन्दोलनमा सरिक हुनुहुँदो रहेछ र यो उहाँ सरिक भएको कारणले गर्दाखेरि पूर्ण इजलासबाट चाहिँ उहाँलाई चाहिँ प्रतिबन्धै लगाएको देखियो, नम्बर 1। अब पुस 12 गते देखिसकिसकेपछि तर सुशीला सरकारले यसलाई वैधानिकता दिएर अगाडि बढाएको देखियो। तेस्रा पोइन्ट, जब कार्की आयोगको प्रतिवेदन कस्तो बनियो भन्दा 23 गतेको मात्रै प्रतिवेदन तयार भयो, 24 गतेको त्यसमा केही पनि छैन। 907 पेजको तपाईँको प्रतिवेदन तयार गर्नुभएको छ। अब त्यसमा 719 नम्बर पेज, 719 होइन 721 नम्बर पेजमा 3 जनालाई, ओलीलाई, लेखकलाई र हाम्रो सिडिओ साहबलाई कारबाहीको दायरामा भनेर भनेको छ। अरू बाँकी यताउता अग्रम अग्रम गरेर मैले 30 केजीमा 10 केजी मैले लोड लिएँ, 20 केजी लोड चाहिँ तपाईँ सरकारले नै लिनु है भने जस्तो गरेर त्यो प्रतिवेदन सुशीला सरकारलाई उहाँले बुझाउनु भयो। अहिलेसम्म त्यो बालेन सरकारले पनि त्यसलाई अध्ययन टोली बनायो, तर एथेन्टिक रूपबाट बाहिर त्यो प्रतिवेदनलाई अगाडि राखिएन। किन राखिएन भन्दाखेरि पुस 12 गतेको इजलासबाट नि अमान्य भइसकेको कुरालाई बालेन सरकारले अगाडि नबढाएको देखिन्छ है। र अब यहाँ कुरो के आयो भन्दाखेरि तपाईँको रोडमा हिँड्दै गरेका बालबच्चाहरू, तपाईँको कसैलाई जस्तो युनिक श्रेष्ठलाई तपाईँको यो महाराजगञ्जबाट पक्रिएको छ कार्तिक 3 गते, जितेन्द्र हमाललाई पक्रेको छ, छत्रबहादुर कार्कीलाई पक्रेको छ, नारायण श्रेष्ठ, उमा खत्री, लोकमाया गुरुङ, देवी भण्डारी, धनकुमारी कार्की, नगरकोटी, शारदा लामा, भूपेन्द्र पौडेल, लालबहादुर मल्ल, पर्मिला घले, देवा हमाल, सुमित्रा मैनाली, निरबहादुर देउला गरेर 15 जना मान्छे पक्रेको रहेछ कार्तिक असोज 21 गतेदेखि लिएर कार्तिकभरिमा।
त्यो त फेरि यो जेनजी आन्दोलनको बिचमा अराजकता मचाउनलाई काम गरेका आरोपमा पक्राउ गरे हो नि त उहाँहरूलाई त।
होइन, कसरी आरोप गरेका? यी जति पनि पक्रेका छन् यी कुनै पनि आन्दोलनमा यी सरिकै छैनन्, कोही हेर्न गएका छन्, किनभने ती फुटेजहरू कहीँ देखिएका छैनन्।
प्रमाण छ तपाईँसँग?
घरमा भएको जो मसँग भएको छोरो,
विरोधको लागि विरोध नगरौँ न विद्रोहीजी, यो मैले तपाईँलाई प्रश्न
विरोधजी होइन, यहाँ मैले विरोध गरेको होइन। विनोद कार्कीजीले यो छोरो मसँग छ 23 गते,
आफ्नो बाउले त आफ्नो छोरा यहाँ छ भनिहाल्छ नि।
होइन होइन, यहाँ सुन्नुहोस्, मसँग छ, हामी सँगै हेर्न आएका हौँ होइन। यो 23 गतेको घटनालाई मैले सँगै राखेको छु, काहीँ गएर उसले आगजनी पनि गरेको छैन, कराउन पनि आएको छैन। छोरो जान्छु भनेपछि म सँगसँगै आएको छु। तर 24 गते पनि म ऊ सँगसँगै छु, स्कुटरमा बाउ छोरा हेर्न भनेर मैले हेराएर घर लगेको विनोद कार्कीजीले भनेको भनेदेखि मेरो छोरालाई चाहिँ कार्तिक 13 गते कसरी पक्रियो?
ओके।
अब उसलाई अभियोग के लगाइयो भन्दा पुलिसलाई मारेको भनेर लगाइयो, हेर्नुहोस्, कुटेको भनेर। यो हो कि लुगा एउटा लुगाका भरमा, लुगा जो रातो टी सर्ट लगाएको त्यो पुलिसलाई कुटेको रातो टी सर्ट लगाएको केटो छ, त्यो अब यसले पनि त्यो रातो टी सर्ट लगाएको त्यस दिन रहेछ, तल पेन्ट लगाएको, उसले हाफ पेन्ट लगाएको, अब त्यो आधारमा पक्रेर लगेको छ। यहाँ अधिकतर यहाँ माइतीघर मण्डलामा आउनुहुन्छ, उहाँ न्यायका लागि दर ठोकर खानुभएको छ। ठिक छ, उहाँहरू चाहिँ 23 गते 24 गतेका दोषी हुन् भने त्यसलाई पूर्ण रूपमा कारबाहीको दायरामा ल्याउने नि त। प्रहरी प्रशासनसँग पनि प्रमाण नभएको कारणले पूर्वपक्षमा किन राखियो? जस्तो तपाईँको यहाँ 19 वर्षका 18 वर्षका केटाहरू कोही स्कुल पढिरहेका छन्, कोही कहाँ के गरिरहेका छन् नि त, भने यिनीहरूलाई के उनीहरूको गार्जनलाई बकाइदा फुटेज देखाएर प्रमाणहरू देखाएर कि सन्तुष्ट गराउनु पर्यो कि र कारबाहीको दायरामा लानु पर्यो, यो तपाईँका छोराले गल्ती गरेको छ भनेर। होइन भनेदेखि भित्र राख्न पाइँदैन, यिनीहरूको भविष्य खराब गर्न पाइँदैन भन्ने मात्रै मेरो कुरो हो होइन। ठिकै छ, दोषी हुनु भने कारबाही हुनुपर्छ,
दोषी हुन् भने कारबाहीको दायरामा आउनुपर्छ, राज्यलाई सहयोगै छ भन्ने तपाईँको कुरो।
हुनुपर्छ, आउनुपर्छ। हजुर
अब म तपाईँलाई अलिकति रिसेन्ट पोलिटिक्समा लान्छु है।
हजुर
तपाईँको जुन कुराहरू उठाउनुभयो राज्यले त्यो कुरालाई मनन गर्छ होला, सुन्छ होला, होइन त?
हजुर हजुर।
ओके। भर्खरै गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ राजीनामा दिनुभयो, यो घटनालाई कसरी हेरिरहनु भएको छ विद्रोहीजी?
यो उहाँले चालेको कदमलाई ठिक छ। उहाँ हिजो भन्नाले अस्तिया दिन राति तपाईँको रवि लामिछानेजीसँग मिटिङ थियो उहाँको। त्यो विशेष अब सामाजिक यो हाम्रो मिडियामा पनि आएको छ र हामी त्यता भएका साथीहरू उहाँ पनि हामी त्यो सूचना हामीलाई जारी भए अनुसार रवि लामिछानेजीबाट पनि एकदम विवादहरू आए, राजसभाभित्र पनि धेरै विवाद आयो। विवाद आइसकेपछि विवाद आइसकिसकेपछि अब राजसभाको मिटिङबाट जे पारित भयो होइन, पारित भयो, त्यो अनुसारले एउटा नैतिकताका आधारमा उहाँले रिजाइन ठोक्नु भएको हो, आफैले रिजाइन गरेको हो भने एकदम राम्रो हो।
भनेपछि यसमा कुनै नइफ नबटकै छैन है?
होइन, छैन। किन छैन भने मैले अघि स्ट्याटस भर्खरै आधा घन्टा पहिले मैले पढेँ, पढ्दाखेरि किनभने उहाँलाई त काफी कुराहरू लागेका छन् नि, जस्तो 2 करोड कतिको एउटा ऊ लिएको भने त्यो चेक सेयर लिएको भनेको छ, त्यो सेयरमा त 2 करोड रुपियाँ कहाँबाट आयो उहाँले सफाइ दिनु पर्छ पर्दैन? पर्छ नि त, होइन? त्यो 2 करोड रुपियाँको चेक त दिनु पर्यो,
सिधै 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 एकछिन 2 मिनट सिधै सिधै।
दिनु पर्यो। अनि त्यो 2 करोडको चेकमा त पैसा आयो त कहाँबाट आयो? उहाँले त राज्य सरकारलाई आय स्रोत त खुलाउनु पर्यो। उहाँले 31 करोड लगभग भन्दा माथिको प्रपर्टीहरू जुन दिएको छ त्यो प्रपर्टी राज्य सरकारमा उहाँले दिएको राम्रो हो, तर त्यसलाई खुलाउनु पर्यो।
हस् हस् विद्रोहीजी, यो ठाउँ जहाँ बसेर तपाईँ र मैले अन्तर्वार्ता रेकर्ड गर्दैछु, यहाँ ठाउँ अलिकति एभाइलेबल छैन भन्ने कुरा भयो।
ल
तपाईँसँग अर्को दिन बसौँला। यो महत्त्वपूर्ण समय र जानकारी उपलब्ध गराउनु भयो। भोलि तपाईँको टाइम मैले लिएँ, भोलि हामी ज्ञानु लामा भन्नुभयो, ज्ञानु लामालाई भेट्ने हाम्रो प्रयास रहनेछ।
हजुर हजुर हजुर, ल हवस्, धन्यवाद।
आजलाई यति गरौँ। हस्, नमस्कार। यतिखेर हाम्रो बिचमा दुईजना, एकजना सामाजिक अभियन्ता र एकदम पीडितको बिचमा कुरा गर्दैछौँ। सर, उहाँको कुरा चाहिँ के रहेछ भने 1.5 लाख रुपियाँ लिएको, 10 लाखको कागज बनाएर 10 कट्ठा जाम पारिदिए मिटर ब्याजीले भन्ने छ। के हो भन्नुहोस् त उहाँलाई।
यो निर्मला पन्त मैनाली, यो मेरो श्रीमती उमाकुमारी मैनाली, यसलाई 1.5 लाख रुपियाँ दियो त्यो 72 सालमा। अनि 4 दिनमा 10 लाखको तमसुक पनि बनाएछ। त्यति बेला जग्गा केही थिएन यसको नाउँमा, मैले किनेको जग्गा यसको दाईको नाउँमा, त्यो दाईले चाहिँ यसको नाउँमा फर्काएछ। अनि निशान मैनाली र निर्मला पन्त मैनाली यो दुईजना मान्छे यसलाई के भनिएको छ, त्यो जग्गा चाहिँ हामीले दृष्टि बन्धन गरिदियो भनेर निशान मैनाली आफ्नै साइकलमा बसाएर घरबाटको सिफारिस गराएछन् वडा कार्यालयमा, उहीँबाट लगेर मालपोत कार्यालयमा गएछ। अनि मालपोत कार्यालयमा यो निर्मला पन्त बसिरहेछ, पशुपति लिखनदास बसिरहेछन्, कागज उगज रेडी पारेर। यसलाई हेर्ने बित्तिकै भन्छ कि कति वर्षको दृष्टिबन्धन गर्नुहुन्छ, पशुपति लिखनदासले सोधिया। अनि यसले म 3 वर्षको गर्छु भनेर जहाँ जहाँ भनेको तहाँ तहाँ यसले सही छ। हजुर। अनि त्यसपछि जग्गा भयो रोजनामा पास। र त्यही दिन 25 गतेको यसको नाउँमा आएको एउटा लाल पूर्जा छ, 29 गते निर्मलाको नाउँमा गएको, तर पनि यसको नाउँमा एउटा लाल पूर्जा फेरि अर्को बनाएको रहेछ। यानि 4 दिनमा दुईवटा लाल पूर्जा उमा कुमारी बेटी महतोको नाममा छ। अब त्यसपछि।
हजुर।
ल देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। बालेन सरकारलाई म अनुरोध गर्न चाहन्छु कि उमा मेहतालाई कसरी न्याय दिलाउने त? ये निर्मला मैनाली र किसान मैनाली मार्फतबाट एक गरिबलाई, एक अनपढ गरिबलाई चाहिँ कसरी फसाइँदो रहेछ भने यो न्याय कहिले पाउँछन् आज नेपाली जनताले? यस्ता हजारौँ छन् र 1 लाख रुपियाँ लिने, 1 लाख रुपियाँलाई चाहिँ कागज गरेर गर्ने, फेरि 5 दिन पछाडि आएर चटकी तरिकाले अनि त्यहाँनिर कोरे कागजमा फेरि खाली कागजमा औँठा छाप लगाउने, त्यस पछाडि त्यसलाई 10 लाख र 20 लाखको चाहिँ तपाईँको मुजुल्का तयार गर्ने, त्यस पछाडि भएको सारा सिरी सम्पत्ति कुब्ल्याउने प्रवृत्ति जुन सामन्ती शोषकहरूबाट भइरहेको छ। हिजोका पार्टीको खोल ओढेर, काङ्ग्रेस, कम्युनिस्ट, एमालेको खोल ओढेर नेपाली जनतामा यसरी सुशासन गरेका छन्। म बालेन सरकारलाई यो अनुरोध गर्न चाहन्छु कि यी गरिब दुखी उमा मेहता जस्ता गरिब दुखीलाई न्याय दिलाउनु पर्यो।
यहाँ जति पनि यो माइतीघर मण्डलामा यो टेन्ट टाँगेर बसिरहेका जति पनि छन् उनीहरूको सबैको पक्षमा बालेन सरकारले सुनिदिनु पर्यो।
यो अब बालेन सरकारले यो कुरा सुनिदिनु पर्यो। यो माइतीघर मण्डेलालाई हमेसाको लागि बन्द गराउन तपाईँले एउटा सुनवाई, एउटा आयोग गठन गर्नु पर्यो, एउटा समिति गठन गर्नु पर्यो र जति पनि यहाँ माइतीघर मण्डेलामा आएर आवाज उठाउनुभन्दा तपाईँले एउटा कोठा व्यवस्थापन गर्नु पर्यो, त्यहाँबाट सुनवाई गरेर अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। जो भिक्टिम छन् यी यस्ता उमा महतो जस्ता गरिबहरू, जो यता उता सामुन्ने जति छन् बलात्कारीहरू छन्, यी बलात्कारी जो गर्ने छन् उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो, पीडितहरूलाई न्याय दिलाउनु पर्यो।
बलात्कारीहरू छन् उता हेर्नुहोस् त।
बालेन सरकारसँग हामी सबै स्थानीय नागरिकको यही आशा छ र जति सक्दो विधिको शासन, कानुनको शासन अनुभूति गराउनु पर्यो नेपाली नागरिकलाई। हवस् त, धन्यवाद।
हस्, धन्यवाद।